दिगो विकास भनेकै तपाईँको जलवायु परिर्वतनको समाधान हो क्या। भने जलवायु परिवर्तन त्यो को असरको बारेमा संशोधनकर्ता मान्यज्यूले राख्दाखेरि त यसलाई अझ बलियै त बनाएको छ त भने क्या। जस्तै दिगो विकास भनेको त बेसिकली तिनवटा चिजलाई कन्सिडर गर्ने त हो नि, समाज, वातावरण र अर्थतन्त्र होइन। भनेपछि यो जलवायु परिवर्तनको हामीले त्यत्रो इन्टरनेसनल कन्फरेन्सदेखि लिएर प्रधानमन्त्रीज्यू कोप जानुभएको छ अस्ति भरे, त्यहाँ गएको बेला प्रतिबद्धतालाई पनि त हामीले यहाँ त राख्न पर्ला नि त समितिको काम कर्तव्य अधिकारमा। म यो त हाम्रो इन्टरनेसनल ट्रिटीलाई सम्मान गरे पनि हो, यसकै बाई प्रडक्ट नै हो। सो त्यसलाई डिफाइन गरिदियो भने त्यो पनि बलियो नै हुन्छ। यो त बेन्चमार्क, यसलाई अझ अलिकति डिस्कस गरौँ होइन, त्यो एउटा भयो। अब अर्को यो हामीले गर्दाखेरि यो वाला पार्ट चाहिँ अलिकति हामीले परिष्कृत किन गर्नुपर्ने भन्दा यो चाहिँ कम्प्लेक्स र यो चाहिँ अब हामी हिजो इन्जिनको कुरा गर्दै थियौँ, यो चाहिँ अब यसलाई ड्राइभ गर्ने ड्राइभरको कुरा हो क्या। सो जुन यो विधेयकलाई ड्राइभ गर्ने कुरा हो होइन। सो मेरो विचारमा चाहिँ यो 19वाला दफालाई चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने जस्तो लाग्छ।